जर्सी नम्बर 1 का खेलाडीले उठाउन कोसिस गरेका थिए।
त्यही पनि आउट भयो।
स्कोर पूर्ण आधारभूत विद्यालय 9। फल्ट भएको छ त्यहाँ। यसपछि हुने खेल नेपाल राष्ट्रिय मावि दौगा र आत्मबोध मावि मानकोट, दुवै टिमलाई तयारी।
खेल को कसको बिचमा भन्नु त?
यसपछिको अहिले खेल सञ्चालन भइरहेको छ, सुरु हुन गइरहेको छ नेपाल राष्ट्रिय मावि दौगा र आत्मबोध मावि मानकोट बीच खेल सुरु हुन गइरहेको छ।
हाल्न हाल्ने
पहिलो सर्भिस
तपाईँ हुनुहुन्छ र हामी छौँ भने कहाँ हुनुहुन्छ?
निकै राम्रो आत्मबोधको तर्फबाट। आत्मबोध 1, नेपाल राष्ट्रिय मावि 0। कृपया मैदानमा आत्मबोध माविको 1। स्कोर त्रिङ्गा जनता मावि 1, आदर्श आधारभूत विद्यालय 0।
नचिच्यान, आउट छ।
आउट हुन पुगेको छ यतिखेर। स्कोर।
त्यहाँ।
म्याचमा विराजमान हुनुभएका विशिष्ट अतिथि छत्रकोट गाउँपालिकाका उपाध्यक्षज्यू, त्यसै गरी म्याचमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू र विद्यालयबाट पाल्नुभएका शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र खेलाडी भाइ बहिनीहरू, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, साथै हाम्रा लागि पनि खेलकुद, यी सबै भनिरहँदाखेरि हामीले खेलकुदबाट के कति उन्नति वा प्रगति हासिल गरिरहेका छौँ। हामीले खेलकुद खेलकुद भनिरहेका छौँ, बिहान साँझ दौडिरहेका पनि छौँ, तर प्रतियोगितात्मक रूपमा हामीले ती खेललाई कति अगाडि बढाएर हाम्रो र हाम्रो समाजको व्यक्तित्व विकासमा के कस्ता आयामहरू थपेका छौँ भन्ने कुराको उजागर सायद यस खेलकुद कार्यक्रमबाट यहाँ प्रस्फुटन हुने कुरामा म विश्वस्त छु। र आयोजकको तर्फबाट भन्नुपर्दा छोटो समयमा पनि सायद आजभन्दा 10 दिन अगाडि मात्रै होला यो खेलकुद मैदान निर्माणको लागि यहाँको निर्माण समितिसँग मैले सम्झौता गरेको थिएँ र सम्झौता अनुसार हामीले दिएको डेडलाइन भन्दा उहाँहरूले छिटो नै यस खेलकुद मैदानलाई हामीलाई राष्ट्रपति रनिङ सिल्ड सञ्चालन गर्ने समयमा उपलब्ध गराएर जुन स्तरीय निर्माण गर्नुभएको छ, यसको लागि सर्वप्रथम त म यस खेलकुद निर्माण समितिका अध्यक्ष तथा छत्रकोट गाउँपालिका खेलकुद प्रवर्धन समितिका अध्यक्ष झकबहादुर मर्दिनजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो खेलकुद मैदान निर्माणको क्रममा प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न रहनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र खेलकुद प्रतियोगिताहरू गर्दै गर्दा हामीले चाहे स्थानीय स्तरको खेलकुद होस्, चाहे राष्ट्रिय स्तरको र अन्तर्राष्ट्रिय स्तरका खेलकुदहरू सञ्चालन गर्दै गर्दा त्यहाँनिर अनुशासन अत्यन्त महत्त्वपूर्ण पाटोको रूपमा लिने गरिन्छ। यदि खेलकुदमा अनुशासनहीन क्रियाकलाप भयो भने न त्यहाँ सही नतिजा आउँछ र न त्यो खेलकुदको वास्तविक सार्थकता पाउन सक्छ। तसर्थ यस विषयमा सम्पूर्ण खेलकुद प्रेमी भाइ बहिनीहरूलाई अनुशासित रूपमा आफ्नो खेल प्रदर्शन गर्नुहुन म आयोजकको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु र ती आफ्ना भाइ बहिनीहरूलाई अनुशासित रूपमा राख्नको लागि जुन शिक्षक प्रतिनिधि र प्रज्यूहरू आउनु भएको छ उहाँहरूले पनि त्यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। यसर्थ जब हामीले अनुशासित र सही नतिजा ल्याउँछौँ त्यतिखेर छत्रकोटको शान हाम्रो मानको लागि उहाँहरूले हाम्रा जिल्ला स्तरीय हुने रनिङ सिल्डमा पनि यहाँबाट छनौट भएका सम्पूर्ण भाइ बहिनी खेलाडीहरूले अझै उत्कृष्ट खेल प्रदर्शन गरेर जिल्ला स्तरमा पनि हाम्रो छत्रकोटको नाम उच्च गर्न सक्नुहोस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। र छोटो समयमा निर्माण भएको खेलकुद मैदान र यो समय पनि अलिक गर्मी गर्मी भएको हुँदाखेरि अलिकति धुलोहरू उड्ने यसको लागि केही समस्या भएको छ र जस्तो ठाउँ छ त्यही हिसाबले हामीले म्यानेज गरेर अगाडि बढौँ। यसको लागि आयोजकको तर्फबाट सकारात्मक सुझाव प्राप्त होस् भन्ने सबैबाट आशा लिएको छु। र यो खेलकुद जुन कार्यक्रम छ 3 दिने कार्यक्रम सबै पक्षको सहयोगबाट सफलतापूर्वक सञ्चालन हुने कुरामा विश्वास हुँदै यसको सफलतापूर्वक सञ्चालन गर्न सम्पूर्ण शिक्षा, खेलकुद तथा युवा टिम, त्यसपछि स्वयंसेवक साथीहरू, विद्यालय व्यवस्थापन समिति, विद्यालय शिक्षक, शिक्षक प्रतिनिधिहरू, कर्मचारी साथीहरूबाट सबैबाट अपेक्षा गर्दै यस कार्यक्रमको शुभकामना, यो कार्यक्रम सफलतापूर्वक सञ्चालनको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गिएको छ। धन्यवाद।
का लागि खेलकुद तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2077 अन्तर्विद्यालय स्थानीय तह स्तरीय विभिन्न खेलकुद प्रतियोगिताहरू उद्घाटन समारोह मिति 2077 चैत्र 12, 13 र 14 गते, स्थान चोएगा बुढाचौक छत्रकोट, आयोजक छत्रकोट गाउँपालिका कार्यपालिकाको कार्यालय चोएगा गुल्मी। आजको यो प्रतियोगितात्मक खेलकुदको विधिवत उद्घाटन भएको म घोषणा गर्दछु। धन्यवाद।